हो।
घोचेर लानु।
भिडियो यहाँ पनि कता भएछ मेरो कालो?
कस्तो नि उचालिहाल्छ, उचाल्नु त डोरी नभएर। टाउको चाहिँ घुमाउनुपर्छ नि।
हत्तेरिका, लास्टै बिजोग भयो। What?
पल्लोपट्टि निस्किगएछ नि। ए, सुनिता छोडिदिएको त नाति।
हेट। चोच चाहिँ एकदम साँघुरो ठाउँमा बनाइयो। अलिक छेउतिर लानु नि त्यो टाउको चाहिँ। अनि पो खोकुलो हुन्छ। खेलकुदमा चाहिँ मेरो तास खेल हारेकै। खेलकुदमा चाहिँ मेरो तास खेल हारेकै।
ल्याउँदैछु खेपुरोले।
भिजाउनु त पर्थ्यो। पानी थापिराखौँ न यतै।
लु आऊ न यता, त्यो काम गरेकोमा। ने बाउ यो।
लागेकोलाई त गरेर के गर्नु? कुरो त्यत्तिकै जिउँदैछु। कता घुमाउनु अब? आफै आफै घुमे मात्रै हो फनफनी।
102 वर्षको बोजू हेर्नुहोस् है गाइज।
5 वर्षको पनि मेरो ठुली आमा छ। 102को चाहिँ मेरो आमा हो। भिडियोमा लाग्छ नि बुढाबुढी।
चोरको भूतमा डढेर कि बनाएको होला नि।
चोरको भूतमा हो। के मजाले हेर्नु दारी काट्नु, रमितै भयो मलाई चाहिँ। मार्दा चाहिँ भाग्छु।
बोजू र म एकै खालको रहेछौँ, भाग्ने।
म माथिल्लोपट्टि गएँ म त।
म त भाग्दिनँ, लुट्छु मात्रै।
मेरो छोरा। त्यो त खाँदैन। त्यो त खाँदैन, यिनी त खान्छ।
तास जिताइहाल्ने। छोरा चाहिँ कता गएको थिएछ घुम्न, उति बाउ चाहिँ बसिहालेछ। भरे छोराको पालो, अब म खेल्छु भन्दा पनि कसैले दिएन। नदिएपछि परतिर गएर रक्सी खाएर आएर खेल्दाखेरि त्यो चलायो जस्तो। चलाएको देखेर त्यसै खेलेन। तर सँगसँगै मेरो बाउलाई कसले भन्ने।
बाउलाई थाहा छैन कसले फाल्यो, कसले फाल्यो।
खेल्नु त खेल्नु, पछाडि
बाउ पनि डर लाग्यो नि हो नानी। ऊ जेठालाई त डर लाग्यो नि, मलाई पनि डर लाग्यो।
माया चाहिँ बेसरी लाग्दैछ, के हो के हो डर।
होइन, आँखाभरि आँसु पारेर हेर्नु पर्छ।
आँखा पारो आँसु झर्छ डर।
घिचिक घिचिक हुनु।
यस्तै यही पोजिसन नि।
आफ्नो
अलि यता पखाल्नुपर्छ है सासो खुट्टापट्टि।
आमा बाउको पनि माया पनि लाग्दैछ, डर पनि लाग्दैछ बिचरा।
हो, त्यो त मैले चाहिँ
मैले रहेछ यहाँ। तपाईँ
त्यतिकै
लु को हो अब अपरेसन थिएटरमा विज्ञ?
अपरेसन थिएटरमा पुगेपछि अब
बिजोग हुन्छ आजकल।
आउँदैन, गर न।
ढिलो गर्छु
भाइ हुँदा हुँदा दाइ बुढो मान्छे दुःख पारक पुरुक पार्ने।
को विज्ञ हो उसले गर्नु पर्यो।
ल छोड्नु इन्भर्टर पकाउँ है।
यो दिन पनि आज त के भएकै छ,
अर्को लाग्दै थियो कि होइन,
एकैछिन रहनु आँटेन हुन,
सल्लाहमा चाहिँ ठिक हुन्छ कि।
एकछिन घरमै बस्यो भने उयो सुत्नु
मोबाइलै भिजेर खत्तम हुने रहेछ नि त।
उता उता
ल, अब मासुमा आउनु।
आउँदैन होला नि, जान्छ मोबाइल। तर कति साह्रो चाहिँ बटारिएको यो भाले, चाम्रोभन्दा साह्रो बटारेको छ खुट्टा त।
नफुटेको न पहिला तल झर्छ, तल्लो तल्लो चाक तल्लो तल्लो चाक
यो बनाउने पनि छुट्टै छुट्टै आइडिया हुँदो रहेछ है, कसैको कस्तो तरिकाले, कसैको कस्तो।
तरिका। खोलेपछि त्यहाँनिर
मुनि छ
यता तान्नु क्या अलिक अगाडि, अलिक तान्नु त।
यता खाली छ त नि, टाउको यता बाहिर आयो भने
के हो?
यस्तारी
ल
के साह्रोले घोचिदियो भने त फोर्छ। लु यता जा यता थिए, अहिले त छैन।
हाम्रो कोपाको राई फ्रेस हाउस,
हाम्रो झन् कथा सासा सामसा किराना होटल एन्ड the lodge
धेरै छ, धेरै छ, धेरै छ।
सब सबै व्यापारी नै।
पठाएको छ त।
कथैबाट त भनौँ के सक्यो
हाम्रो कर्ण दाईको चाहिँ केही छ त्यस्तो?
छैन।
उहाँ खेत
विदेश पनि धेरै रहेछ
त्यहाँ त त्यहाँ चाहिँ प्रवासीहरू हुनुहुन्छ
कि छ छ सय सय लगाएर यो नै पर्खेर बसेर बुढो त्यस्तो भएको हो
जहिले पनि म हेर्छु। ऊ काडिरहेछ नि 10वटा एउटाले मरुली त यो अन्डै खाने हो
यो त उयो नै हो, त्यो माछा पनि यस्तै नै हुन्छ कि।
के खाने यो त होइन।
छडा पाकमा हो खोक खोक्सो मुठी।
के? यहाँ तयार भइसक्यो त।
नि मान्छे राक्षस नि हामी
राक्षस हो नि, अघिसम्म यहाँ कराइँदै थियो,
मरिमरि स्याहार गरेर
अहिले भुक्लो
स्याहार गर्छौँ, काटेर खान्छौँ।
काटेर खान्छु।
बोसो बेगरको मान्छेमा राख्नु पर्ने ए पकायो भने त डल्लो पो हुँदो रहेछ नानी, टोक्ने खालको।
ए लुगातिर पो लगाएँ।
ला लुगामा पो वात्तर भिजाइहाल्नुपर्छ है।
हान खाइसाल हौ।
तानो ल अलिकति यो खै तानो त चिया थुप्रो।
किडनी निकाल्नु, किडनी छ।
होइन नि त्यो त।
बुढा मान्छेहरू विज्ञ रहेछ नि यस्तो
ए मालिक
ए लु सुनिसक्यो। बोसो बोसो तान्नु पर्छ नि।
ए बिस्तारै
थाहा हुन्छ नि त।
यहाँ लाउनु न।
दुइटै।
उता अरू
म पनि लाने। अलिकति
रचमाको पो छुट्टा।
पर्खिनु छोराको चाहिँ मैले त गुमा पादे।
मासु जस्तो लानु पर्यो। पर्खेको भुटिसके। ए नातिनी चाहिँ उल्टा आन्द्रा ठिक पारेको आएको छैन लिनु भने।
अलिकति चाहिँ लेग्रो तान्नै पर्छ त भान्जालाई।
म त गुहुमा पाथेँ, म त गुहुमा हगे भनेको हो नि। यो खगे।
धमाधम भेट्दो रहेछ साथीले।
बुढाबुढी धेरै पाएको यो जडाइ। अनि बेला बेलामा डब्बामा राखेर सुन्नुहुन्छ।
यो छिनाइदिनु, यो
सिधा रहेछ नि हो।
हाम्रो ऊ गर्दैछ,
म त मासु मासु लु।
गर्दैछ, पानी त पर्छ नै होला। त्यो मासु जस्तो राख्नु पऱ्यो। हो, यहाँनिरको चाहिँ मलाई एकछिन भिजिदिनु है नानी, अलिक बोसो रहेछ। अस्ति त दुई भाइले स्वाट्ट काटेर त हड्डी चाहिँ उडाइ थिएन कि बलियो न बलियो। कम बलियो थिएन। नानी, मलाई यस्तोको यति मिलाउनु ल, यस्तोको मासु।
उसले निकाल्छ धनीले, हामीलाई नभन्नु, मलाई नभन्नु, निकाल्दिनँ।
खोइ त्यो धनी कताको?
खै कता ससुराल गएको होला।
आन्द्रा पुऱ्याउनु गएको छ तल, लिनु आएन।
मुख सिद्धि गरेर।
तर नसक्ने पनि हो छोरी मान्छेले त होइन।
मामाको घोडामा भान्जाको हिँ भनेको फरक होला है त्यसको अर्थ।
एउटै होला हौ त्यो।
हो नि त, त्यसमा फरक छ कि जस्तो लाग्छ क्या, किनभने अर्थ एउटै हुँदैन जस्तो लाग्छ।
एकछिनै नानी, एउटा फिला चाहिँ नलाउनु, म एकछिन लान्छु।
बाइकले कुदाइहाल्छ नि।
मेरो पनि बाइक लिएको भए चाहिँ ठिक हो नि त।
दुईवटा बिहा भएर ठिक हुन्थ्यो।
तपाईँले थाप्नु नजानेको, मैले हाल्नु नजानेको।
खोइ।
ए नानी, यहाँ अलिकति काट्दै गर नि, म भनौँ।
खोइ तल पुगिरहेको छु, मान्छे यहाँ भेटाउँछु भेटाउँदै जाँदैछु।
यो भन्नु हो त।
अलिक मासु भएको है।
1 किलो।
अस्ति त सकिगयो, आइन सकिगएछ, मात्रै काटेर फिलाको बोसै मात्रै।
के गर्छ, सुन जोखाइ नि छ त। स्केल चाहिँ माने हो मैले दाइको, ट्याक्कै 1 किलो निकाल्नु भएछ हौ।
अनि मासु काम गरिरहेको छ नि।
ल जोख्नु पऱ्यो नि लु।
परेन जोख्नु त्यतिको।
नानी फेरि।
ठुलो बोरामा हाल्नु पर्थ्यो।
झोला निकालेछौ?
पल्लोमा होला।
अहिलेको छ।
ल।
ल यसभित्र यसमा
हो, त्यसो गर्नु।
है।
लु यति गर्छु म यहाँ अहिले पखाल्छु कि यो झाग्रा झुलो कुखुराले खान्छ के।
थोर भयो यसमा।
त्यहाँदेखि चिप्लो नगर्नु होला है।
यसको जोडी हो।
अँ। कुमार भाइ त्यसै पनि गर्थ्यो, उसै पनि गर्थ्यो।
ल अब चाहिँ लाग्यो है, एउटा एउटा ल्याउँ है। ल ल ल।
फिनिस्ड भयो नि त अब चाहिँ।
फिनिस भयो। ल।
यो हो मेरो भाग।
झुन्डाइदिनु है।
मासु कसरी हो किलोको साउजी?
मासु 500 हजुर।
ए।
ला झरो।
ए मम्मीलाई त राम्रो अरे, अलिकति बुढाबुढीले खाने खालको।
यो
कलेजो राख्दिनँ भयो, राम्रो त साथमा आउनु त कलेजो।
1 केजी बनाऊ।
हो त, मलाई 1 केजी गरिदिनु।
ए।
हो त, हालिदिइहाल्नु त मलाई 1 केजी।
आधी केजी। हस् हजुर।